40 सालदेखि अहिलेसम्म त्यहाँ हराएको माटोहरू चाहिँ 13 लाख भयो। यो चाहिँ भरत थापा लगायत यो टिमले चाहिँ लुटे। यिनीहरूलाई चाहिँ कानुन बमोजिम कारबाही र 8 वर्षदेखि 10 वर्षसम्म कैद हुनुपर्छ भनेर चाहिँ उसले आरोपपत्र चाहिँ लगाएको छ। भावी पुस्ताको लागि या भोलिको दिनमा चाहिँ प्रदेश सरकार र केन्द्र सरकारको मुख ताक्नु नपरोस् र साँच्चै नै नमुना सँगसँगै चाहिँ हामीले यो नगरपालिकालाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। आत्मनिर्भर बनाउने बाटो के हो भन्दाखेरि त इन्कम सोर्सै हो, सरकारी इन्कम सोर्स हो।
जस्तो तपाईँ त दोस्रो
40 सालदेखि अहिलेसम्म त्यहाँ हराएको माटोहरू चाहिँ 13 लाख भयो। यो चाहिँ भरत थापा लगायत यो टिमले चाहिँ लुटे। यिनीहरूलाई चाहिँ कानुन बमोजिम कारबाही र 8 वर्षदेखि 10 वर्षसम्म कैद हुनुपर्छ भनेर चाहिँ उसले आरोपपत्र चाहिँ लगाएको छ। भावी पुस्ताको लागि या भोलिको दिनमा चाहिँ प्रदेश सरकार र केन्द्र सरकारको मुख ताक्नु नपरोस् र साँच्चै नै नमुना सँगसँगै चाहिँ हामीले यो नगरपालिकालाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। आत्मनिर्भर बनाउने बाटो के हो भन्दाखेरि त इन्कम सोर्सै हो, सरकारी इन्कम सोर्स हो।
जस्तो तपाईँ त दोस्रो कार्यकालपछि संवैधानिक व्यवस्थै छ, तपाईँ तेस्रोचोटि मेयर उठ्न पाउनुहुन्न, कानुन त नै, किन यसरी चाहिँ प्रहार भयो लाग्छ तपाईँलाई चाहिँ?
सङ्घीय सरकार र प्रदेश सरकारको जुन नियम कानुन छ त्यसकै परिधिभित्र रहेर चाहिँ हामीले कानुन सम्मत नदीजन्य पदार्थको बिक्री वितरण तथा व्यवस्थापन गरेका छौँ।
मेयर साहब स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ 2074मा पहिलोचोटि 7281 मतसहित विजयी भएर आउनुभयो।
हजुर,
तपाईँलाई त्यति रहँदै गर्दा अरू मेयरहरूलाई चाहिँ गाउँको बाटो पिच गर्नुपर्ने थियो होला अथवा चाहिँ अरू कुनै काम थियो होला, तपाईँलाई चाहिँ त्यो बहुचर्चित योजना माछा पोखरी बनाउँछु, बागमती किनारलाई चाहिँ माछा पोखरी बनाउँछु र पर्यटक भित्र्याउँछु भन्ने चाहिँ कन्सेप्ट कहाँबाट आयो, त्यहाँबाट सुरु गरौँ।
ठिक छ। अब सबै नगरपालिकाका समस्याहरू त तिनै हुन्। जनताको इच्छा र अपेक्षा पनि धेरै थियो। साँच्चै नै सर्लाही जिल्लामा भन्ने हो भने कालो पत्रै हेर्ने हो भने महेन्द्र राजमार्गमा मात्रै आउनु पर्थ्यो, अन्त त्यस्तो अवस्था थिएन। बाटो हिल्लामे थियो, वान वे थियो, जनजीवन कष्टकर थियो र नागरिकहरूको पनि अपेक्षा चाहिँ समृद्धिको बाटोहरू थियो र धेरै इच्छा र अपेक्षा थियो। त्यसमध्ये 74 सालमा म निर्वाचित भइसकेपछि शपथ खाएकै दिन हामीले 11वटा निर्णय गरेको छौँ। त्यसमध्ये 1 नम्बरमा सुकुम्बासी व्यवस्थापन, वास्तविक सुकुम्बासीको, 2 नम्बरमा सडक वर्ष घोषणा गर्ने लगायतका 11वटा जनमुखी कार्यक्रम हामीले घोषणा गऱ्यौँ। र बागमती नगरपालिकाले यो पर्यटकीय क्षेत्र तालमा मात्रै ध्यान दिएको भन्ने कुराहरू होइन, समग्र जनताका मौलिक अधिकारबाट प्राप्त गर्नुपर्ने चिजहरू सबै सँगसँगै लाँदाखेरि चाहिँ हामीले यो नगरलाई चाहिँ संसारकै नमुना नगरपालिका बनाउन सक्छौँ। साँच्चै नै नागरिक र जनप्रतिनिधिको इच्छा शक्ति भयो भने चाहिँ नमुना बनाउन सकिन्छ र यो गाउँलाई हामीले एउटा सिटीको रूपमा अगाडि बढाउनुपर्छ र यहाँ यो नगरपालिकामा भएका सबै नागरिकहरूलाई चाहिँ सुखी र सम्पन्न, गरिबलाई धनी बनाउनुपर्छ भन्ने मूल नारासहित र त्यसैलाई मध्यनजर गरेर केन्द्रमा राखेर चाहिँ हामीले जनमुखी कार्यक्रम गर्दै अगाडि बढ्यौँ। त्यो सँगसँगै कुनै पनि स्थानीय सरकारले भू उपयोग नीति लागू गर्न सक्छ। भू उपयोग नीति अन्तर्गत चाहिँ बागमती नगरपालिकाको चाहिँ लम्बाइ चौडाइ र एरिया कहाँ कहाँसम्म छ भनेर चाहिँ हामी गुगल म्यापसहित चाहिँ आफ्नो इलाकाको सीमाहरू हेर्दै गयौँ। त्यो सीमा अन्तर्गत चाहिँ बागमती नगरपालिकाभित्र रहेका वेस्टेज जमिनहरूलाई पनि हामीले यो नगरपालिकालाई भावी पुस्ताको लागि या भोलिको दिनमा चाहिँ प्रदेश सरकार र केन्द्र सरकारको मुख ताक्नु नपरोस् र साँच्चै नै नमुना सँगसँगै चाहिँ हामीले यो नगरपालिकालाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। आत्मनिर्भर बनाउने बाटो के हो भन्दाखेरि त इन्कम सोर्सै हो, सरकारी इन्कम सोर्स हो। सरकारी इन्कम सोर्स कहाँ निर्माण गर्ने भन्दाखेरि नगरपालिकाले उपयोग, संरक्षण, सम्वर्धन गर्ने र अधिकार प्राप्त क्षेत्रहरूको पहिचान गऱ्यौँ। त्यसमध्ये बागमती नगरपालिकाभित्र रहेको बुढी बागमतीको म्यापसहित नदी उकास जमिनको क्षेत्र हामीले पहिचान गरेर चाहिँ त्यहाँ हामीले तत्काल चाहिँ बागमती नगरपालिकामा चाहिँ 126 बिघा जुन नदी उकास जमिन थियो त्यसलाई चाहिँ हामीले उपयोग गऱ्यौँ र त्यहाँ चाहिँ माछा पालन गर्न सक्यौँ भने यो नगरपालिकालाई वार्षिक रूपमा करोडौँको आम्दानी पनि हुने र त्यसको आसपासमा बसेका माझी समुदायहरूलाई पनि त्यहाँ रोजगारको व्यवस्थापन गर्न सकिने र माझी समुदायको पहिचान र संस्कार संस्कृतिको पनि संरक्षण हुने उद्देश्यले चाहिँ हामीले चाहिँ यो प्रक्रिया अगाडि बढायौँ। त्यो बढाउँदै जाँदाखेरि चाहिँ हामीले गर्दै गयौँ, हाम्रो सोच परिवर्तन हुँदै गएर चाहिँ आज भरततालको रूपमा चाहिँ त्यो स्थापित भएको छ र देश विदेशबाट चाहिँ आन्तरिक बाह्य पर्यटकहरू पनि को घुइँचो छ। तपाईँहरूले विभिन्न युट्युब र समाचार को माध्यमबाट पनि थाहा पाइरहनु भएको छ। त्यसमध्ये पनि अझ हामीले बृहत बागमती फिसरी फन्डको बृहत योजना निर्माण गरेका छौँ र त्यसको डिपिआर र एकीकृत योजना पनि निर्माण गरेर हामी अगाडि बढ्ने लक्ष्यसहित अगाडि बढिरहेको अवस्थामा चाहिँ अख्तियार आयोग अनुसन्धान कार्यालयले चाहिँ तालमा चाहिँ माटो हिनामिना भयो, ढुङ्गा गिटी बाल्नमा चाहिँ अनियमितता भयो भनेर चाहिँ बदनियत ढङ्गले चाहिँ राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले चाहिँ यो अख्तियार
मेयर साहब, जस्तो म त्यो विषयमा प्रवेश गर्छु, त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले पहिलो कार्यकाल एकदम वाइवाईका साथ बिताउनु भयो, दोस्रो कार्यकाल जितेर आउनुभयो, त्यसको नजिर त्यो पनि हो। पहिलो कार्यकाल तपाईँले चाहिँ ताल बनाउँदै गर्दा, ताल माछा पोखरीबाट भरत ताल बन्दै गर्दा, त्यहाँ पर्यटकहरू आउँदै गर्दा पहिलो कार्यकालभरि त्यस्तो कुनै उजुरीहरू परे कि परेनन्? तपाईँले त्यो उजुरीको सामना गर्नु पर्यो कि परेन?
परेन।
तपाईँलाई पहिलो कार्यकालभरि, तपाईँको 5 वर्ष पहिलो कार्यकालमा तपाईँले कुनै पनि किसिमको कानुनी व्यवधानहरू झेल्नु परेन।
सामान्य विरोध त भइ नै हाल्छ, सामान्य चाहिँ चुनौतीहरूलाई हामीले सामना गर्दै अगाडि बढ्यौँ। सामान्य खालका उजुरीहरू परेका थिए, नपरेका होइनन् होइन। ती चाहिँ प्रारम्भिक चरणमै बाटै चाहिँ के अरे त्यो समस्या समाधान भएको थियो। मुख्यतः दोस्रो कार्यकालमा चाहिँ हामीले विजय प्राप्त गरिसकेपछि र फेरि हामीले यो नगरपालिकालाई चाहिँ अर्को फड्को को रूपमा चाहिँ अगाडि बढाउने उद्देश्यले चाहिँ हामीले नगर गौरवका केही योजनाहरू सार्वजनिक गऱ्यौँ। त्यसपछि पश्चात चाहिँ अहिले निरन्तर रूपमा चाहिँ यो 2 वर्ष भइसक्यो, हामीले अख्तियारमा जाने, बयान दिने, उजुरी पर्छ, डकुमेन्टहरू उहाँहरूले माग्नुहुन्छ, त्यो पठाउने प्रक्रिया अन्तर्गतै 2 वर्ष बितिसक्यो। अहिले
जस्तो तपाईँको यो दोस्रो कार्यकाल चाहिँ अख्तियार धाउँदै चाहिँ बितिसकेको छ।
आउँदै बितिसक्यो।
मेयर साहब, म त्यो विषयमा प्रवेश गर्छु। तपाईँले पहिलो कार्यकाल चाहिँ वाइवाईमै बित्यो, तपाईँले धेरै ठुला कानुनी झन्झटहरू बिहोर्नु पनि परेन।
हजुर, परेन।
तपाईँले दोस्रो कार्यकाल पहिलो कार्यकालभन्दा बढी मत ल्याएर विजयी हुनुभयो, 11,357 मत ल्याउनु भयो, अथवा तपाईँको निकटतम प्रतिद्वन्द्वीलाई पनि 3989 मतान्तरले जितेर आउनुभयो।
हजुर हजुर हजुर
भनेपछि तपाईँले पहिलो कार्यकालमा गरेका कामहरूलाई तपाईँका त्यहाँका जनताले स्वीकारे सहजै रूपमा।
हजुर।
दोस्रो कार्यकालमा के कस्ता योजना थिए मेयर थापाका, भरतताल लिएर अथवा बागमती लिएर?
होइन होइन होइन, दोस्रो कार्यकालमा चाहिँ हामीले नारै स्थापित गऱ्यौँ, स्वास्थ्य, शिक्षा, रोजगार, त्यसैको लागि पूर्वाधार। अब हामी स्वास्थ्यमा पनि शिक्षामा पनि अब्बल हुँदै गयौँ। अब रोजगारमा पनि लानुपर्छ, सबै नागरिकहरूलाई उत्पादनमा पनि लानुपर्छ र यो नगरपालिकाका चाहिँ सबै माटो सुहाउँदो चाहिँ हामीले चाहिँ उत्पादन प्रणालीमा जानुपर्छ भनेर दोस्रो कार्यकालमा हामीले स्वास्थ्य, शिक्षा, रोजगार, त्यसैको लागि पूर्वाधार भनेर चाहिँ अगाडि बढ्यौँ र त्यसले तीव्रता पनि पायो। अब झन् अगाडि बढ्ने भयो भनिसकेपछि अब समाजमा रहेका होइन, म देशभक्त हुँ भन्नेहरू दुखी आत्माहरूले चाहिँ निरन्तर रूपमा उहाँहरूलाई निन्द्रा पनि लाग्दैन, चैन पनि छैन, निरन्तर रूपमा चाहिँ राज्यको संवैधानिक अङ्गलाई चाहिँ घचघच्याई घचघच्याई चाहिँ आज विशेष अदालतसम्म चाहिँ आरोपपत्र दर्ता गर्न उहाँहरू सफल हुनुभएको छ। कारण यही हो।
जस्तो तपाईँ त दोस्रो कार्यकालपछि संवैधानिक व्यवस्थै छ, तपाईँ तेस्रोचोटि मेयर उठ्न पाउनुहुन्न, कानुन त नै, किन यसरी चाहिँ प्रहार भयो लाग्छ तपाईँलाई चाहिँ?
अनि किन भयो भन्दा हेर्नु, संसारमा अब यस्ता गतिविधिहरू हुन्छन् होइन। मैले अघि नै भनिगएँ, मान्छेको स्वभाव के हुन्छ भने दुखी आत्माहरूको आफ्नो दुःखमा भन्दा अर्काले गरेको प्रगतिमा पीडा हुने स्वभाव यो समाजमा पनि छ होइन। हिजो सत्यको कुरा गर्ने हो भने स्वर्ग र नर्क थियो। स्वर्गमा भएका देवी देवताहरूले राम्रो सकारात्मक सोचसहित चाहिँ त्यो एउटा फुलबारी बनाएर चाहिँ अगाडि बढिरहेका हुन्थे भने उता नर्कका मान्छेहरू चाहिँ राक्षस स्वभावका मान्छेहरूले चाहिँ त्यो स्वर्गलाई भत्काउने प्रयत्न गरिरहेका हुन्थे। हामीले त विभिन्न धर्म ग्रन्थमा पनि त्यो चाहिँ सुन्न अध्ययन गर्न पाउँछौँ नि। अनि सत्ययुगमा त्यो थियो भने अहिले कलियुगमा यो समाजमा नहुने भन्ने कुरो त भएन। तर त्यो गरे भनेर त्यसैलाई चाहिँ निराश मानेर आरोपपत्र दर्ता गर्ने, विरोध गर्ने होइन, विभिन्न आरोप लाउने बित्तिकै निराश भएर चाहिँ यो समाजलाई सुन्दर बनाउने, स्वर्ग बनाउने चाहिँ र नागरिकहरूलाई चाहिँ सुखी र समृद्धि बनाउने भन्ने अभियान चाहिँ बागमती नगरपालिकामा रोकिन्न। अब यो चाहिँ यसो आरोप लगाइसकेपछि रोकिन्छ र हाम्रो चाहिँ स्वर्गका दिन आउँछन् भनेर चाहिँ कुनै दुखी आत्माहरूले सोचेको छैन भने त्यो दिवा सपना मात्रै हुनेछ।
जस्तो तपाईँले यति भन्दै गर्दा मैले तपाईँलाई नै सोध्न चाहेँ, यो आरोप लागिसक्यो, तपाईँलाई चाहिँ विशेष अदालतमा चाहिँ आरोपपत्र दायरका लागि पठाइसकेको छ अख्तियारले।
हजुर,
त्यसपछि तपाईँका मतदाता, स्थानीय जुन तपाईँका चाहिँ शुभेच्छक अथवा जनताहरू जसले तपाईँको कामलाई देखेका छन्, तपाईँलाई कस्तो खालको छ उहाँहरूको प्रतिक्रिया, के भन्नुहुन्छ जनताले त्यहाँबाट जुन बोल्छ?
होइन, आरोपपत्र दर्ता भइसकेपछि त नागरिकहरू निराश हुने त स्वाभाविकै भयो होइन। यति काम गर्दा गर्दै पनि हाम्रो नेतृत्वलाई चाहिँ यसरी आरोपपत्र दर्ता भयो, अब यो नगरपालिका के हुन्छ, यहाँको विकासको गति के हुन्छ होइन, जस्तो अब त्यही ताल चाहिँ अब खण्डहर हुने हो कि विकास हुने हो होइन भन्ने चाहिँ नागरिकहरूलाई चाहिँ त्यो सङ्कोच हुने, त्यसबाट चाहिँ निराश हुने त स्वाभाविक कुरो भयो। तर पनि नागरिकहरू निराश नहुन् भनेर चाहिँ मैले सामाजिक रूपमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ स्ट्याटससहित चाहिँ मैले स्पष्टीकरण पेश गरेको छु र सबै नागरिकहरूले चाहिँ त्यो अध्ययन गरिसकेपछि उहाँहरू ढुक्क हुनुहुन्छ, निराश हुनुहुन्न र हामीले यसलाई पनि चिरेर अझ बलियो बनाएर चाहिँ नगरपालिकाका नागरिक र यो नगरपालिकाको समृद्धिको लागि चाहिँ कसरी बलियो हुने भन्ने चाहिँ झन् एकताबद्ध र एकगठ हुने सम्भावना छ र त्यही दिशातिर अगाडि बढिरहेछ।
स्पष्टीकरण दिनुभएको छ तपाईँले अख्तियारका प्रश्नहरूको। ठिक छ मेयर साहब, तपाईँले यति भन्दै गर्दा हामी अख्तियारले लगाएको आरोप पत्रमा केन्द्रित हुन्छौँ कि तपाईँले बागमती नगरपालिका वडा नम्बर 4 र 12 मा अवस्थित बागमती माछा पोखरी निर्माण प्रथम र द्वितीय खण्ड उत्खनन गर्दा आएको ढुङ्गा, गिटी, बालुवा लगायतको नदीजन्य पदार्थको बिक्री वितरणमा अनियमितता गरेको भन्ने आरोप छ तपाईँलाई।
होइन, त्यो उहाँहरूको आरोप हो होइन। स्थानीय सरकारले चाहिँ बिक्री वितरण कसरी गर्ने भन्दाखेरि चाहिँ नेपाल सरकारले 2077 मा नदीजन्य पदार्थ उत्खनन तथा बिक्री मापदण्ड बनाएकै छ। प्रदेश सरकारले पनि त्यो मूल्य निर्धारण गरेकै छ। सङ्घीय सरकार र प्रदेश सरकारको जुन नियम कानुन छ त्यसकै परिधिभित्र रहेर चाहिँ हामीले कानुन सम्मत नदीजन्य पदार्थको बिक्री वितरण तथा व्यवस्थापन गरेका छौँ होइन। अब नेपालको दुवै तहको सरकारले चाहिँ बनाएका मापदण्डभित्र रहेर बिक्री वितरण गरिसकेपछि कसरी अनियमितता भयो? ठिक छ, यो अनियमितता हो भने त अख्तियार अनुसन्धान आयोग त संवैधानिक अङ्ग हो, यो नेपालको हो कि यो दिल्लीको हो कि चाइनाको हो? यो अनुसन्धान अख्तियार अनुसन्धान आयोगले चाहिँ कुन देशको कानुन मान्छ? हामीले यो प्रचलित कानुन बमोजिम बिक्री वितरण गर्दै गर्दाखेरि अख्तियार अनुसन्धान आयोगले आरोप लाउँछ भने त अख्तियार अनुसन्धान आयोग त नेपालको संविधानको परिधिभित्र रहेनछ भन्ने कुराहरू एक नेपाली नागरिकले बुझ्न जरुरी छ। र अर्को कुरो, अख्तियारले यसो गर्यो भने चाहिँ नेपालको संविधानमा प्राप्त अधिकार अनुसार चाहिँ तीन तहको सरकारको परिकल्पना गरेको छ, समृद्धिको तीन खम्बे नीति अख्तियार गरेको छ, त्यसको चाहिँ अर्थ रहँदैन। अहिले स्थानीय सरकार छ भनेर चाहिँ भन्नु चाहिँ अख्तियारकोले लगाएको आरोपपत्र अनुसार उसको जुन गतिविधि अनुसार चाहिँ त्यो गलत छ, अर्थ रहँदैन भन्ने कुरो पुष्टि हुन्छ।
जस्तो मेयर साहब तपाईँले यति भन्दै गर्दा तपाईँले अख्तियारलाई बुझाउन किन नसकेको? मैले यति घनमिटर खने, त्यहाँबाट यति गिटी आयो, यति बालुवा आयो, यति रोडा निक्लियो, यति बेचियो, यति स्टकमा छ, यतिलाई रियुज गरेँ र यति चाहिँ प्रयोग नहुने खालका जुन माटो गेग्रा सेग्रा आयो होला यति निक्ल्यो भनेर बुझाउन चाहिँ नसकेको होइन कतै?
यस्तो छ के सर, अब यो सुतेको मान्छेलाई उठाउन सकिन्छ, यो सुतेको अभिनय गर्ने निकम्माहरूलाई चाहिँ उठाउन गाह्रो हुन्छ है। मैले अघि नै भनिसकेँ नि, बागमती नगरपालिकाभित्र जति पनि विकास निर्माणका कामहरू भएको छ नेपालको प्रचलित कानुन बमोजिम होइन, त्यसको डिपिआरदेखि लिएर त्यसको आईदेखि लिएर होइन जति प्रक्रिया पुरा गर्नुपर्ने थर्ड पार्टी हायर गरेर चाहिँ हामीले त्यो काम गरेका छौँ। त्यो जमिन त्यो बुढी बागमती नदी उकास जमिन हो, त्यसको चाहिँ हामीले डिपिआर बनाउँदाखेरि त्यो जमिनको त लेभलिङ बेन्चमार्क त थर्ड पार्टी कन्सल्टेन्टले त त्यो डिजाइन बनाएको छ, बेन्चमार्कहरूका पोइन्टहरू छन्, त्यो कहाँ कस्तो खालको सोइल छ होइन, कहाँ कहाँ हाइट छ, कहाँ डाउन छ, कहाँ कति मोटाइको बनाउनु पर्ने हो, कहाँ कतिको हाइट बनाउनु पर्ने त डिपिआर आफै बोलेको छ। त नेपाल सरकारले अथोरिटी प्राप्त कन्सल्टेन्ट हायर गरेर चाहिँ उसले बनाएको डिजाइन हामीले स्वीकृति गर्ने हो। त्यो स्वीकृति गराएर चाहिँ हामीले चाहिँ इभिनिङ टेन्डरमा गएर चाहिँ काम गराएको हो होइन।
त्यो भइसकेपछि अनि कसरी गराएको छैन भनेर आरोप लाउन सक्छ उसले।
जस्तो तपाईँले आइईको कुरा गर्दा प्रारम्भिक परीक्षण प्रतिवेदन स्वीकृत भएको भन्ने गलत लिखित तयार पारेको भनेको छ अख्तियारले तपाईँलाई आरोपपत्रमा,
त्यो त गलतले गलत देखेको, हामीसँग सबै लिगल डकुमेन्ट छ। तत्कालीन अवस्थामा चाहिँ कुनै पनि काम प्रारम्भ गर्नुभन्दा अगाडि हामीले आइई गर्नुपर्ने हुन्छ। इआइए चाहिँ काम आयोजना चाहिँ चल्दै गर्दा या सम्पन्न भइसकेपछि पनि त्यो गर्ने कानुनी प्रावधान छ। तर तत्कालीन अवस्थामा हामीले चाहिँ आइई नेपालको प्रचलित कानुन बमोजिम कन्सल्टेन्ट हायर गरेर तत्कालीन अवस्थामा आइई चाहिँ जिल्ला समन्वय समितिबाट स्वीकृति गर्नुपर्ने कानुनी व्यवस्था रहेको हुनाले चाहिँ बागमती नगरपालिकाले त्यहाँ माछा पाल्नको लागि चाहिँ त्यसको आइई विधि र प्रक्रिया पुरा गरेर जिल्ला समन्वय समितिमा पठायो। जिल्ला समन्वय समितिले चाहिँ स्वीकृति गरेर हामीलाई प्रमाणपत्र दिएको छ र त्यहाँ निर्णय पनि छ। हामीसँग लिगल डकुमेन्ट सबै हुँदा हुँदै पनि आइई नै प्रारम्भिक कामै नगरेको हुनाले सबै यो चाहिँ गलत लिखत है, प्रक्रियागत त्रुटि, यो जाल जेल भनेर मलाई मात्रै होइन कि तत्कालीन जिल्ला समन्वय समितिको प्रमुख मैथिर चौधरीलाई शुद्ध आरोपपत्र दर्ता गरेको छ
तपाईँ लगायत तपाईँसहित 6जनालाई।
6जनालाई।
ओके, तपाईँले यति भन्दै गर्दा मेयर साहब मसँग सबै प्रमाण छ, म अदालती प्रक्रियामा जाँदा देखाउन तयार छु, मसँग सबै छ भन्दै गर्दा तपाईँलाई अर्को पनि के आरोप छ भने तपाईँले सङ्घीय सरकार अन्तर्गतको सागरनाथ वन विकास परियोजनाभित्रको वन क्षेत्रमा सङ्घीय सरकारको अनुमति बिना किन खनेको भन्ने आरोप छ क्या? किन तपाईँलाई चेत भएन सङ्घीय सरकारसँग चाहिँ लिनुपर्छ, यो सङ्घीय सरकारको मातहतभित्रको क्षेत्र हो भन्ने?
होइन, तपाईँ पत्रकार हुनुहुन्छ, हेर्नु यो देशमा गणतन्त्र आयो, गणतन्त्र ल्याउनको लागि विभिन्न सङ्घर्ष र विभिन्न बलिदान पनि भयो। धेरै नेपालका आमाका छोराछोरीहरूले चाहिँ शहादत प्राप्त गर्नु पर्यो, कतिका सिउँदो पुछेका छन्, कति अपाङ्ग भएका छन् होइन। र 2072 संविधान नेपालको चाहिँ संविधान नयाँ जारी भइसकेपछि के भनियो, सिंहदरबारको अधिकार गाउँ गाउँमा, त्यही भनेको होइन। त्यो सँगसँगै 3 तहको सरकार परिकल्पना गरो। नेपालमा अहिले 761वटा सरकार छ, त्यसमध्ये एउटा सरकार भनेको बागमती नगरपालिका हो। र स्थानीय सरकार सञ्चालन ऐनमा हामीलाई दिएको छ त्यो संविधानले, त्यसभित्र हाम्रा एकल अधिकारहरू पनि छ, प्रदेश र स्थानीय तहको साझा अधिकार पनि छ, तर तिनै तहको साझा अधिकारहरू पनि छ। त्यस अन्तर्गत नदी उकास भू उपयोग नीतिमा नदी उकास जमिन, ताल तलैया, सिमसारहरू होइन, सरकारी सम्पत्ति सबैको चाहिँ संरक्षण, सम्वर्धन, उपयोग, विकास गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ। र त्यही अन्तर्गत हामीले तत्काल अहिले बनाएको चाहिँ जुन ताल छ, ताल चाहिँ नेपालकै नक्सामा या तपाईँ नाभि विभागमा पनि बुझ्न सक्नुहुन्छ, त्यो चाहिँ बुढी बागमती कि 2028 सालसम्म त्यो बागमती नदी चाहिँ त्यहीँबाट बगेको थियो र बागमती ब्रिज बनिसकेपछि मात्रै पश्चिममा धार चेन्ज गरेको अवस्था छ।
नदीले धार चेन्ज गरेको हो,
र त्यतिखेर 40 सालमा चाहिँ नेपालमा सर्वे भयो जमिनहरूको, त्यो सर्वे भयो। 50 सालमा बागमतीमा बाढी आएर धेरै क्षेत्र विच्छेद र नागरिकको ज्यान गएको भन्ने कुरा त अहिले पनि इतिहास छ होइन। त्यो पनि यो अख्तियार अनुसन्धान आयोगका चाहिँ एकदम पुरस्कृत सम्मानित लुटेराहरूलाई थाहा छ कि छैन, त्यो उहाँहरूले जान्ने कुरो भयो। त्यतिखेर पनि त्यहाँ चाहिँ माटो पाङ्गोहरू हुरेको थियो र जिल्ला विकास र तत्कालीन गाविस हुँदाखेरि निरन्तर रूपमा चाहिँ नदीजन्य पदार्थको ठेक्का वार्षिक रूपमा लगाएर चाहिँ उत्खनन तथा बिक्री गरिरहेको थियो। र अहिले आएर चाहिँ उसले के गर्यो भन्दाखेरि 40 सालको चाहिँ जमिनको लेभलमा यति लाख थियो, 40 सालदेखि अहिलेसम्म त्यहाँ हराएको माटोहरू चाहिँ 13 लाख भयो। यो चाहिँ भरत थापा लगायत यो टिमले चाहिँ लुटे, यिनीहरूलाई चाहिँ कानुन बमोजिम कारबाही र 8 वर्षदेखि 10 वर्षमा कैद हुनुपर्छ भनेर चाहिँ उसले आरोपपत्र चाहिँ लगाएको छ। त्यो माटो मात्रै होइन, तत्कालीन अवस्थादेखि त त्यहाँ त 3000 बिघामा त नेपालको उन्नत जातका चाहिँ खैर, सिसौ, टिक, मसलाहरूको चाहिँ घना जङ्गल थियो। हामी त्यहीँ हुर्केको हो, हामी त्यहीँ गाई भैँसी चराउन जान्थ्यौँ होइन। तत्कालीन अवस्थामा यी प्रशासकहरू अहिले आरोप लगाउनेहरू कुन कुन तह तब्कामा थिए त्यो त जन्मकुण्डली सबैलाई थाहा छ, राज्यका प्रशासकैहरू थिए। त्यतिखेर यिनीहरू सबै मिलेर त्यो खरबौँ रुपियाँको चाहिँ
वन पैदावार।
वन पैदाहरू त लुटे त यिनीहरूले।
नागरिक त लुटेन, हामी त्यहीँ गाउँले हो। हामीले प्रतिरोध गर्दाखेरि पनि बन्दुकसहित यी राजस्वका प्रशासकहरू तलदेखि माथिसम्म बाँडचुँड खाने गरी चाहिँ त्यत्रो चाहिँ वन पैदावार के अरे बोट बिरुवाहरू तहस नहस पारेका होइनन्। त्यो पनि मलाई आरोप लागेको छ। वन अतिक्रमण मैले गरेको भनेको छ अहिले उहाँहरूले। त्यसको पनि अनुसन्धान भइराखेको छ अरे। के को अनुसन्धान गर्नुपर्ने? 2040 सालमा हो कि 44 सालमा चाहिँ अधिकृतमा निकालेको अहिले हाल अख्तियार अनुसन्धान आयोगको आयुक्त, प्रमुख आयुक्त प्रेम राई अधिकृतबाट लेखापाल अधिकृत हुँदै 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 विभिन्न तह तबकामा चाहिँ बसेर चाहिँ गृह सचिव हुँदै आयुक्तमा पुगेको मान्छे।
उहाँको विषयमा हामी जोड्छौँ मेयर साहब।
त्यो वन पैदावार त लुट्ने 40 सालदेखि लुट्ने त लुटेराहरू यिनीहरू हुन्। अहिले म 74 सालमा आएको मान्छेलाई चाहिँ त्यो वेस्टेज जमिनहरू चाहिँ एउटा चाहिँ बगरलाई सहर बनाउँदाखेरि चाहिँ अभिशाप भएको छ यिनीहरूलाई। त्यही दृष्टिकोणले चाहिँ उहाँहरू लाग्नुभएको छ।
जस्तो तपाईँलाई अर्को पनि सँगसँगै आरोप छ क्या, बागमतीको पानी कसको स्वीकृतिमा लगेर त्यो तालमा हालेको भनेर,
मैले यो धेरै ठाउँमा क्वेसन गरिसकेँ यो अख्तियारलाई। बागमती नदी बगिरहन्छ, त्यहाँ सिँचाइको व्यवस्था पनि छ, बागमती चाहिँ हेडबक्स पनि बनेको छ, बागमती सिँचाइ आयोजना पनि छ। त्यो आयोजनाले चाहिँ वन्यजन्तु चराचुरुङ्गी र तल अलिकति घाट छ, दाह संस्कार गर्नको लागि चाहिँ 1 क्युमेस पानी छोड्छ। यो सबै प्रक्रिया पुरा भइसकेपछि त्यसपछि चाहिँ ताल छ, त्यो पानी गएर तालमा जम्मा हुन्छ र तालबाट फेरि रिटर्न भएर बागमतीमै जान्छ होइन।
त्यो तालको पानी पनि निकासी भएर बागमती जान्छ।
यता इन पनि छ, आउट पनि छ, इनबाट पनि बागमतीमा जान्छ, आउटबाट पनि बागमतीमै जान्छ।
ओके।
त्यो डिजाइन अन्तर्गत चाहिँ हामीले त्यो ताल निर्माण गरेका छौँ। र अख्तियारले के सोध्छ भने बागमतीको पानी तालमा जम्मा निरन्तर रूपमा जम्मा गरिरहेको, नेपालको कुन निकायबाट चाहिँ स्वीकृति र अनुमति लिएर चाहिँ त्यहाँको पानी हालेको हो, त्यसका कागजातहरू चाहिँ 2 दिनभित्र पेस गर्नु भनेर चाहिँ अख्तियारले चाहिँ मागेको थियो। त्यो त नेपालमा चाहिँ जल उपयोगको त कानुन छैन, स्थानीय सरकारले नै प्रयोग गर्ने कुरा हो। कानुन बनाएर चाहिँ त्यो स्थानीय सरकारको अधिकारको विषय कुरो भयो। अब यत्रो वर्षामा पानी इन्डिया जान्छ, त्यो पानीको पनि जवाफदेही मै हुने। वर्षामा चाहिँ त्यो पानीमा केले स्टाइलको माटो पाङ्गो मिसेर इन्डिया जान्छ, त्यसको पनि क्षतिपूर्ति हामीले नै तिर्नुपर्ने होइन। यो आरोप कस्तो हो कि यसबाट त हामीले स्थानीय सरकारलाई त तिमीहरू चाहिँ नयाँ नौलो सुख समृद्धिका कामहरू नगर, स्थानीय सरकारको अर्थ छैन भन्न खोजेको हो नि त यो अख्तियार अनुसन्धान आयोगको आयुक्तले त। त्यो पुष्टि यसरी पुष्टि हुन्छ। अब पानी मैले सोधेको छु, ठाउँ ठाउँ मैले एन्सर पनि दिएको छु। मैले प्रमुख आयुक्त प्रेम राईलाई मेरो क्वेसन छ, त्यहाँको पानी हामीले जम्मा गरेर चाहिँ एउटा पर्यटकीय क्षेत्र र त्यो जम्मा भएको पानीले चाहिँ रौतहट सर्लाहीका हजारौँ बिघाहरूमा रिचार्ज पनि भएको छ र पर्यावरणदेखि वातावरण परिवर्तन भएको छ होइन। अब त्यसको अनुमति दिल्लीबाट लिनुपर्ने हो कि चाइनाबाट लिनुपर्ने हो, यो यहाँबाट तैँले चाहिँ अनुमति लिनुपर्छ भनेर देखाउनु पर्यो नि त अख्तियार आयोगले। हामीले त कानुनमा भेटेको छैनौँ। अब कुनै पनि खरे खोलाहरू, खोल्साहरू, जरुवा पानीहरू त त्यो सामाजिक रूपमा त्यहीँ प्रयोग गरेकै हुन्छ होइन। हामीले बुझेको कुरो त त्यही नै हो। अब खेर गएको पानीलाई हामीले प्रयोग गरेको हो, त्यो कानुन सम्मत भएन भनेर आरोप पत्रमा छ त्यो पनि।
जस्तो मेयर साहब तपाईँले यति भन्दै गर्दा तपाईँले अघिदेखि इङ्कित गर्न खोज्नु भएको छ कि अख्तियारले राजनीतिक द्वेष साध्न खोजेको छ, अख्तियारका प्रमुख आयुक्तको चाहिँ यसमा संलग्नता छ, मलाई फसाउन खोजियो अथवा यो कानुनी छिद्रहरू प्रयोग गरेर गर्न खोजियो भन्नुभएको छ। त्यो सँगसँगै तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँलाई जो अख्तियार गएर त्यहाँ चाहिँ तपाईँले खनेका तालहरू नाप्दै गर्दा त्यहाँको गिटी बालुवा के कति निक्ल्यो भनेर नाप्दै गर्दा पक्कै नाप्यो पनि होला, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? बुझाउन सक्नु भएन अधिकारीहरूलाई?
सबै बुझाएको छ होइन, सबै बुझाएको छ हामीले। थर्ड पार्टीको रिपोर्ट होइन, स्थानीय सरकारले गरेका निर्णयहरू, विधि र प्रक्रिया पुरा गरेका चिजहरू, प्रचलित कानुन बमोजिम पुरा गरेका डकुमेन्टहरू हामीले सबै पेस गरेका छौँ होइन। पेस गर्दा गर्दै पनि उहाँहरूले चाहिँ यति फरक पारेर आरोप लाउनु भएको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु र अब मैले चाहिँ यहाँबाट न्याय नपाउने भइसकेपछि मैले अर्को पत्रकार मिडिया हाउसहरू पनि एउटा न्यायालय हो, चौथो अङ्ग हो भनेर म तपाईँहरूको बिचमा आइरहेको छु। अहिले पनि त्यो ताल त्यहीँ छ, हामीले उत्खनन नगरेको होइन, उत्खनन गरेको छ विधि प्रक्रिया पुरा गरेर।
अहिले पनि देशैभरि या विदेशका चाहिँ विज्ञहरू मगाएर चाहिँ तपाईँहरूको रोभरमा त्यहाँ फेरि स्थलगत रूपमा पानी सुकाएर नापौँ न, टोटल खाल्टोको आयतन त कति हुन्छ भन्ने कुरो निस्कि नै हाल्छ। तर हाम्रो रोभरमा, पत्रकारहरूको रोभरमा, नगरपालिकाका प्राविधिक र तत्कालीन अवस्थामा बनाएका बेन्चमार्क र जमिनका लेभलहरू डिपिआरको आधारमा हैन सर्वपक्षीय बसेर नापजाँच गरौँ त अहिले पनि त्यति क्वान्टिटी पुग्दैन र सबै नेपाली जनताहरूले त्यहाँ पुगिसक्नु भएको छ, देखिसक्नु भएको छ। तालको प्रथम खण्डभन्दा दोस्रो खण्ड चाहिँ कम उत्खनन छ, देख्नै सकिन्छ। हेर्दाखेरि साधारण मान्छेले पनि त्यो बुझ्छ। प्रथम खण्डमा अख्तियार अनुसन्धान आयोगले 17,28,000 निकालेको छ। उसले 25 मिटरको डिस्टेन्सबाट चाहिँ सर्वे गर्दाखेरि हामीले 2 मिटरको डिस्टेन्सबाट टोटल स्टेसन र त्यो प्रयोग गरेर चाहिँ हामीले गर्दाखेरि 17,18,000 निस्केको छ। अब प्रथम खण्डमा फसाउन नसकिने भयो भनिसकेपछि दोस्रो खण्डको चाहिँ कपोकल्पित कानुनी प्रक्रिया पुरा गरेर नापीको कर्मचारी लिएर गएर
ड्रोनका भरमा
ड्रोन उडाएर जबरजस्ती मुचुल्का बनाएर हाम्रा प्राविधिकहरूलाई चाहिँ थर्काएर सही गर्न खोज्दाखेरि नमानिसकेपछि भोलिपल्ट प्रहरी लगाएर चाहिँ प्रहरी चौकीमा उपस्थित गरेर जबरजस्ती सही गराएर लिएर आएको छ अख्तियार अनुसन्धान आयोगले। तत्कालीन अवस्थामा म अस्ट्रेलिया थिएँ, विदेश थिएँ, होइन,
तपाईँ त्यो नापजाँच हुँदा, दोस्रो खण्ड नापजाँच हुँदा तपाईँ हुनुहुन्न,
हुनुहुन्न र हाम्रो प्राविधिकहरूलाई पनि समन्वय गरिएन अख्तियार अनुसन्धान आयोगले, एकलौटी रूपमा गर्यो।
एकलौटी रूपमा अख्तियारले गर्यो तपाईँहरूको। ल यसमा बताउनुहोस् त, तपाईँले अघिदेखि प्रेमकुमार राईको नाम जोडिराख्नु भएको छ। उहाँ हाम्रा जनताहरूलाई थाहा छ कि प्रमुख आयुक्त लामो समय, पछिल्लो समय विभिन्न राजनीतिक दलसँग चाहिँ प्रत्यक्ष रूपमा जोडिएको र एकदमै विवादित पात्र हुनुहुन्छ।
अनि प्रमुख आयुक्तै उहाँ हो। अनि विभिन्न होइन, नेकपा एमालेसँग जोडिनु भएको हो उहाँ। उहाँले चाहिँ सार्वजनिक सेवा पदभार ग्रहण गरेदेखि अहिलेसम्म आरोपितै व्यक्ति हो नि, इतिहासले बताइराखेको छ। उहाँ भुटानी काण्ड हो नि त, नेपाली नागरिकलाई विदेशी बनाएर बेचेर खाने काण्डमा 3 करोड र 2 करोडले लिएको चाहिँ तरकारी बजारमा गाडीमा पछाडि डिकीमा पैसा हालेको मैले दिएको भनेर त बयान दिइसकेको छ नि, होइन?
भुटानी काण्डसम्म जोडिँदै आउनु भएको छ।
त्यो छ काण्ड उहाँको। अर्को काण्ड आइल्यान्डमा हुँदाखेरि मेरै सर्लाहीको नवलपुरको उत्तरपट्टि लखनदेही खोलाको बलुवा भएको जमिन 20,000 पनि कट्ठा नपर्नेलाई 7 लाख 8 लाख रुपियाँ मूल्य तय गरेर होइन, एउटा यिनीहरूको सञ्जालै खटाएर चाहिँ त्यसरी चाहिँ बहुमूल्य बनाएर चाहिँ खरिद गरेर चाहिँ घोटाला गरेको समितिको संयोजक त अहिलेको प्रमुख आयुक्त, पुरस्कृत प्रमुख आयुक्त त प्रेमकुमार राई हो नि त। उसको अनुसन्धान हुनु नपर्ने, त्यो खण्डका सचिव क्रियान्वयन गर्ने सचिव मात्रै जानुपर्ने, आफ्नो फाइल फेरि तामेलीमा राखेको छ, त्यो अनुसन्धान हुनु नपर्ने। राम्रो काम गरेको चाहिँ आरोपपत्र दर्ता गरिहाल्नुपर्ने। देशलाई लुटिया लुट्दै लुट्दै चाहिँ अगाडि बढेको मान्छेहरूको चाहिँ अनुसन्धान गर्नुपर्ने। ठिक छ, उहाँलाई राजनीतिक संरक्षण छ, मैले जे गर्दा नि हुन्छ यो देशमा, म श्री 5 6 हुँ, म कार्यकारी प्रमुख हुँ भन्ने उहाँलाई दम्ब र चाहिँ लाग्यो हुन सक्छ, घमण्ड हुन के अरे लाग्यो हुनसक्छ, होइन? अब त्यसको नि पर्दाफास हुन्छ। नेपाली जनताहरूले को बिचमा यो सबै कुरा लैसकेपछि त को असल हो, को फटा हो, को प्रतिगामी हो, को अग्रगामी हो भन्ने कुरो त छुट्याइहाल्नुहुन्छ नि नेपाली देशभक्त नागरिकहरूले।